भ्रष्टाचारभन्दा पनि ठुलो अपराध ढिला सुस्ती हो। किनभने भ्रष्टाचारले त 10% भ्रष्टाचार गर्ला, तर यहाँ त त्यो आयोजनाको मूल्य नै 100% बढ्छ। एकातिर आयोजनाका मूल्य 100% बढ्छ, 1000% त त्यसले दिने प्रतिफल, त्यसले दिने उपलब्धि त्यो हाम्रो गुमिराखेको हुन्छ। त्यसकारण यो ढिला सुस्ती भन्ने कुरा भ्रष्टाचार नियन्त्रणमा मात्रै ध्यान दिने होइन, ढिला सुस्ती नियन्त्रणमा पनि अब सरकारको कडाइका साथ ध्यान जानेछ। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, अब हामी नयाँ युगमा, यो कम्प्युटर युग हो, यो आइटीको युग हो, यो एआईको जमाना हो। यस जमानामा हामी चाहिँ बामे सरेको चालले होइन, रकेटको चालले अब विकास गर्नुपर्छ। बामे सरेर हुँदैन। त्यस कुरामा सरकारको ध्यान गएको छ र जानेछ। मधेस
मुलुकभरका हिमाल, पहाड र तराई मधेससम्म जलवायु सङ्कट प्रत्यक्ष देखिँदैछ र भविष्यमा अझ यो भयावह हुने अवस्थामा छ। हिमालहरू खतरामा छन्। 47वटा खतराजन्य हिमालमध्ये 21वटा उच्च जोखिममा छन्। सगरमाथा क्षेत्रको थामेमा गत वर्षमा हिमताल विस्फोटले पारेको क्षति केही एक महिना अगाडि म आफै गएर त्यहाँ मैले हेर्ने अनुभव गर्ने मौका पाएको थिएँ। दोधारा चाँदनीमा भएको बर्सात, काठमाडौँ उपत्यकामा आएको बर्सातले निम्त्याएको बाढी पहिरो र डुबान र भर्खरै अस्ति जेठ 2 गते अत्यन्तै हिमाली जिल्ला हुम्लाको लिमी क्षेत्रको तिला गाउँमा गएको विस्फोटजन्य तालको कारणले भएको त्यहाँको बाढी पहिरो, यी सबै जलवायु सङ्कटका चेतावनी हुन्। यी घटनाहरूले हामीलाई स्पष्ट रूपमा सचेत गराउँछन् कि अब प्रतीक्षा गर्ने समय छैन। जलवायु सङ्कट समाधानका उपायहरू तत्काल कार्यान्वयन गर्नु अत्यावश्यक भइसकेको छ।
तर हामी विभाजित हुनु हुँदैन। यो सबै विभाजनका कुरा जात जातमा, धर्म धर्ममा, भाषा भाषामा, भूगोल भूगोलमा, खोलावारी र खोलापारीमा, भिरालोमा बस्ने र सम्ममा बस्नेमा, ओहो विभाजन पनि थोरै हो र। गैराबारी र डाँडा घरेका बिचमा यो त खोलाबारी खोलापारी, यताबाट पनि काली पारे, उताबाट पनि काली पारे, उताकोले उताकोलाई काली पारे भन्छ, खराब भन्छ, उताको फेरि कालीबारीलाई काली पारे भन्छ, त्यो पनि खराब भन्छ। यो खालको किन गरे भन्दा यो देशको अहित गर्नका लागि। त्यस्ता बेलामा हामीले एउटा अभियान चलायौँ, राष्ट्रिय एकताको अभियान। त्यसमा हामी सफल भयौँ, सफल भएका छौँ र सफल हुन्छौँ। यति बेला पहिले जे गरेका थिए, हाम्रो पार्टी सिद्ध्याउन खोजे। कसरी सिद्ध्याउन खोजे? विदेशीको, देशीको, सबै प्रतिक्रियावादीहरूको एउटै उद्देश्य नेकपा एमालेलाई ध्वस्त पारौँ, एमाले बिनाको देश बनाऊँ भन्ने थियो। त्यो उद्देश्यमा उनीहरू सकेनन्। उनीहरूले त्यसमा नसकेपछि ती उद्देश्यका वाहक को भए? पार्टीभित्रकै नेता भएनन्। प्रचण्ड नै हो पार्टी फुटाउने, सभामुख भएर गर्नसम्म गर्ने तिनै अग्नि सापकोटा हुन्, असंवैधानिक ढङ्गले चल्ने यिनीहरू नै त हुन् नि। माधव नेपाल, झलनाथ खनाल। पार्टी फुटाउने बेलामा वामदेव गौतम राष्ट्रिय एकताको महाअभियान चलाउने, अरे पार्टी फुटाएका फुटाइ छन्, एकताको महाअभियान। पार्टी एकजुट राख्नेतिर नउभिने, पार्टी नफुटाउने, फुटाउनु हुँदैन भन्ने ठाउँमा नउभिने, अनि एकता अभियान चलाउने भन्ने फोस्रो नारा दिएर विभाजनलाई मद्दत पुर्याउने, पार्टीका विरुद्ध अविश्वास अनास्था फैलाउने, कुरा गर्दा एकताको कुरा गर्ने, पार्टी फुटाउने अनि एकीकृत पार्टी भनेर नाम चाहिँ एकीकृत राख्ने। माधव नेपालको पार्टीको नाम हेर्नुहोस् त, पार्टी फुटाएर गएर अनि एकीकृत बनाउन खोज्या हो त्यो।
यो पार्टीभित्रैका मान्छेहरू र कुनै समस्या भनेको पर्यो, यो सङ्गठनमा समस्या पर्यो भने त्यता बस्नेबाट पर्दैन, यता बस्नेबाट पर्छ। पार्टीमा समस्या पर्यो भने यस्तै मञ्चासीनहरूबाट पर्छ, तलबाट समस्या पर्दैन। पहिले पनि तल कार्यकर्ताबाट समस्या पर्या होइन, मञ्चासीनहरूबाट पर्या। छेउमा बस्ने अध्यक्ष पार्टी नफुटाइ नसक्ने, अर्को पूर्व अध्यक्ष, अर्को एकल अधिकार सम्पूर्ण भएका बेलाको 15 वर्षको महासचिव, अर्को उपमहासचिव, उपाध्यक्ष, अर्को उपाध्यक्ष, अर्को स्थायी कमिटी सदस्य, त्योभन्दा तलका चाहिँ पार्टी नफुटाउँ भन्ने हो। तर अब के गर्ने, कसैसँग साइनो पर्छ, कसैसँग छिमेकी परिदिन्छ, कोही साथीभाइ सङ्गतिया परिदिन्छ। यस्ता कुराले पनि केहीलाई केही वचन हार्न सकिन भनेका भरमा जान्छन्। अब यस्ता कुराले अराजनीतिक कदम पनि कहिले कहिले चालिन्छ र केही मान्छे एकतिर झुन्ड हुन्छ। पहिले त्यस्तै हो।